स्वागत छ। आज लोकसेवा आयोग सम्बन्धी गोरखापत्रमा छापिएको श्रृङ्खलाको प्रस्तुति, यो चौथो प्रस्तुति हो। 2082 वैशाख 24 गते चाहिँ गोरखापत्रमा छापिएका वस्तुगत प्रश्नोत्तरको चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अन्तिमसम्म रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको अब 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत भयो? त्यो वैशाख 19 गते भएको थियो। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्था चाहिँ सबैसँग मित्रता छैन कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने, गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणालीमा लागू गरिने, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम सम्बन्ध श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशकको रूपमा घोषणा गरिने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जित गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढीकरण गर्ने, पर्यटनलाई रोजगारी र समृद्धिको आधारको रूपमा विकास गर्ने, दिगो तथा रोजगारमूलक पर्यावरण मैत्री पर्यटनको विकास गर्ने, हवाई र पूर्वाधारका निजी क्षेत्रमा को प्रवर्धन गरिने, हवाई सेवा तथा पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गर्ने, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने, डिजिटल अर्थतन्त्रको विकास गरिने, हैन, आधुनिकीकरण कृषिका लागि यान्त्रिकरण गरिने, हैन, आधुनिक कृषिका लागि यान्त्रिकरण गरिने, बिमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बिमा साक्षरता कार्यक्रम सञ्चालन गरिने। दोस्रो नम्बरको प्रश्नमा छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका प्रोसेस पाण्डे। 2000 विक्रम सम्वत 2082 वैशाख 19 मा भएको ग्रान्ड फिनालीमा उनले उपाधि चुमेकासँगै जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। सो प्रतियोगितामा खोटाङका रोशन राई फर्स्ट अफ रनर, इलामका परमेश सेकेन्ड अफ रनर, सिक्किमकी Aparna Acharya third runner up घोषित भएकी हुन्। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति हुन् मालदिप्सका मोहम्मद मुइजु। मुइजुले सन् 2025 मे 3 बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घन्टा 54 मिनटसम्म चलेर सकिएको थियो। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनले चाहिँ 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलनमा 14 घन्टासम्म सञ्चालन भएको थियो। मुइजुका पूर्ववर्ती मोहम्मद नासिदले सन् 2009मा समुद्र सतह बढ्ने सक्ने खतरालाई उजागर गर्दै पहिलोपटक पानीमुनि मन्त्री परिषदको बैठक आयोजना गरेर विश्व रेकर्ड कायम गरेका थिए। 4 नम्बरको प्रश्नमा छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान या सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? 7वटा प्रतिष्ठान है। विक्रम सम्वत 2082 वैशाख 15 गते मन्त्री परिषद बैठकले 7 सार्वजनिक प्रतिष्ठान व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। व्यवस्थापनलाई स्वीकृति प्रतिष्ठानहरू जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर सिमेन्ट, हेटौडा उद्योग, नेपाल मेटल कम्पनी, बुटोल धागो कारखाना, नेपाल ओरिमण्ड म्याग्नेसाइट। सरकारले अध्यादेश मार्फत निजीकरण ऐन 2050लाई संशोधन गर्दा सार्वजनिक शब्दको सट्टा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान व्यवस्थापन भन्ने उल्लेख गरेकोले मन्त्री परिषदद्वारा भएको निर्णयमा पनि निजीकरण शब्दको सट्टा सरकारी लगानी व्यवस्थापन गर्ने उल्लेख गरेको छ। संशोधित ऐन अनुसार सरकारी लगानी व्यवस्थापन भन्नाले प्रतिष्ठान व्यवस्थापनमा निजी क्षेत्रको सहभागिता गराउने र बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्व जनतालाई लैजाने होइन वा अन्य माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार र इच्छुक सबै समूहले आर्थिक वा पूर्ण सहभागिता गर्ने गराउनेछ। 5 नम्बर प्रश्न छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कहिले सम्म सम्पूर्ण गर्ने लक्ष्य रहेको छ? 2083सम्म। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुत मार्गको लम्बाइ 70.977 किलोमिटर रहेको छ। विक्रम सम्वत 2074मा 4 वर्षभित्र काम सक्ने गरी नेपाल सरकारले नेपाली सेनालाई यो मार्ग जिम्मा दिएको थियो। 2080-81सम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा पुरा गर्न नसकेपछि 2083सम्म म्याद सम्पन्न गरेको थियो। सुरुमा अनुमानित निर्माण लागत 1 खर्ब 75 अर्ब रहेकोमा पछिल्लो लागत अनुसार बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। नेपालमा एउटा सबैभन्दा ठुलो समस्या यो, समयमै काम गर्न नसक्दाखेरि त्यसको मूल्य वृद्धि दोब्बर तेब्बर हुन्छ के। प्रश्न नम्बर 6मा छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्स सुरुवात कहिले गरेको थियो? 2072 वैशाख 10 गते। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरेको हो। यो कोर्स प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको हो। 2081 पौष 11 गते Police Leadership and Staff College व्यवस्थापन समितिको बैठकले Police Leadership and Staff Course कार्यप्रणाली 2081 र प्रवेश परीक्षा कार्यादेश 2081 पारित गरेसँगै कोर्सको कार्यान्वयन अघि बढेको हो। 14 महिनाको यो कोर्स 12 महिना आवासीय प्रशिक्षण र 2 महिना अनुसन्धान थेसिस कार्यमा आधारित छ। राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित श्रेष्ठ हुन् आख्यानकार ध्रुव गौतम। 2082 वैशाखमा तेस्रो राष्ट्रिय लेखक दिवसमा उनीलाई सम्मान गरेको थियो। सो अवसरमा वरिष्ठ साहित्यकार कवि बैरागी काइँला र डाक्टर तुलसी भट्टराई, डाक्टर बिन्दु शर्मा, प्राडा हेमाङ्ग अधिकारी र डाक्टर गोविन्द भट्टराई, रत्न आचार्य लगायत 32 जनालाई सम्मानार्थ लेखक सम्मान प्रदान गरेको। राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन 2082 वैशाख 15 गते भएको। मुखिया शाहीको निधनसँगै राउटेको सङ्ख्या घटेर 135मा झरेको छ। 3जना मुखियाहरूले राउटे समुदायको मुख्य मुखिया सूर्यनारायण थिए। 3जना हुनुहुँदैछन् है। मद्यपान, धुम्रपान अत्याधिक सेवनका कारण राउटेको मृत्यु हुने गरेको छ। पछिल्ला अध्ययन प्रतिवेदनहरूले राउटेको अस्तित्व नै सङ्कटमा परेको देखाएको छ। राउटेको मानव अधिकार अवस्था अध्ययन प्रतिवेदन 2081ले यस्तो तथ्याङ्क प्रस्तुत गरेको छ। 9 नम्बर प्रश्न छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 गते। 8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा हो सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण। 10 नम्बर छ, 2081 को बाणीरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? रामकुमार पाँडेलाई। त्यसै गरी बाणीरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरेको। उपयुक्त दुवै पुरस्कार राशि झन्डै 1 लाख रुपियाँ रहेको छ। 50,000 रुपियाँको राशिको बाणीरा पुरस्कार कवि कृष्ण बाउसेलाई प्रदान गरेको हो। 11 नम्बरको प्रश्न छ, संयुक्त राज्य अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भयो? अप्रिल 30 गते, 2025 अप्रिल 30 गते। तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 140 मेगावाट छ। यो आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य गरेको छ। आयोजनाको कुल लागत अनुमान 50 करोड 50 लाख अमेरिकी डलर रहेको, जसमा एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन युनियनले 8 करोड 50 लाख र नेपाल सरकार तथा विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बिहोर्ने गरी यसको सम्झौता भएको छ। राष्ट्रिय सुरक्षा प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? माभोरियन होइन सिस्टम्स, माभोरियन सिस्टम्सलाई गरेको छ। 2016मा स्थापना भएको माभोरियन सिस्टम नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी हो। कम्पनीले विशेष गरी hospital information system and technology medical रेकर्डमा विज्ञता हासिल गरेको छ।
कम्प्युटर सफ्टवेयर विकास, cloud computing, data center, networking, सुरक्षा र प्रणाली एकीकृतमा छ, प्रणाली एकीकरणमा केन्द्रित छ। 14 नम्बरमा 2081 उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? जीवा लामिछाने। अन्टार्क्टिका अक्षत अन्टार्क्टिका पुरस्कार 1 लाख रुपियाँको। चार्ली फोस्टर भनेको के हो? साइबर अपराधी विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन चार्ली फोस्टर। 16 नम्बरमा नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको थियो? 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिएको थियो, न्युक्लियर मेडिसिन। सार राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनिन्छ? रवीन्द्रनाथ टैगोरलाई। 18 नम्बर छ, पाश्चात्य राजनीतिक कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियाभेली।